कार्यक्रममा मलाई पनि बोल्ने अवसर दिनुभएकोमा धन्यवाद प्रकट गर्न चाहन्छु। अब यो वेदको सामान्य ज्ञान भन्दाखेरि पनि वेद आफै चाहिँ नि सामान्य असामान्य दुइटै अर्थमा बुझ्न सकिन्छ। सामान्य के मानेमा भन्दाखेरि यो विश्वको चाहिँ आधिकारिक चाहिँ सनातन चक्षु हो, सनातन आँखा हो वेद भनेको, अथवा विश्वको संविधान पनि हो, जसबाट चाहिँ यो हाम्रो जीव जगत स्थावर जङ्गम सबै सञ्चालन भएको छ। अर्थात् चाहिँ पृथ्वी जल तेज वायु आकाशको तत्त्वलाई सञ्चालन गर्ने परब्रह्म, जसबाट चाहिँ यो ज्ञान राशिको प्रयोग भएको छ। त्यस कारणले यो वेद चक्षु सनातन पनि छ। यो सनातन चक्षुको रूपमा आएको वेद एकातिर सामान्य सबैले पनि त्यसलाई बुझ्ने गर्ने कुरा हो। यो भौतिक रूपमा, आध्यात्मिक रूपमा, दैविक रूपमा सबैतिर हुने हो। र अरू असामान्य भनेको के हो भन्दाखेरि यसका अब दार्शनिक कुराहरू त खास गरी असामान्य नै हुन्छन्। अब यो वेदको अर्थ भन्दाखेरि धातुबाट सिद्ध हुँदाखेरि विद ज्ञानी, विद विचारिणी, विद सत्तायाम, विधिर्लाभे आदि अनेक धातुबाट सिद्ध हुन्छ, जसको अर्थ हो ज्ञानको प्रकाश, आत्मप्रकाश अथवा उज्यालो, परम ज्योति, ज्योतिको पनि परम ज्योति। यस्ता कुरामा आत्मप्रकाशको बुझाउनेलाई जो ज्ञान भनिन्छ त्यो चाहिँ त्यही हो। परम ज्योति भनेको वेद हो, ज्ञानको परम स्रोत भनेको वेद हो। त्यस कारणले वेद ज्ञानैबाट नै सबैले बुझ्ने हुन्छ वेद भनेको। र अब अर्को, अब यहाँ ज्ञान र अनि कर्म उपासना वेदभित्र रहेका तिनवटा कुराहरू चाहिँ छन्। कर्मबाट चाहिँ पुरा निर्लिप्त नभएर कर्मबाट अगाडि बढ्ने, अनि फेरि ज्ञानबाट अगाडि बढ्ने र उपासनाबाट अगाडि बढ्ने र मोक्ष प्राप्त हुने। यसरी चाहिँ कर्म, ज्ञान र भक्ति अथवा उपासनाको पराकाष्ठा अथवा त्रिवेणी सङ्गम पनि वेद हो। त्यस कारणले चाहिँ अब यी कुराहरू गरिरहँदाखेरि हाम्रो कर्ममीमांसामा खास गरी यो हाम्रो डाक्टर निर्मलमणि अधिकारीको राज्य विधाको विषय चाहिँ मीमांसा शास्त्र मलाई लाग्छ। अब उहाँले चाहिँ मीमांसाको दृष्टिकोणको जगमा रहेर उहाँले चाहिँ यो आधुनिक संसारको उहाँको आफ्नो विषय हुँदाहुँदै पनि यसमा चाहिँ साह्रै कलम चलाइरहनु भएको छ र उहाँ यसमा समर्पित पनि हुनुहुन्छ। अनि कर्ममीमांसाको दृष्टिकोणमा भन्दाखेरि मलाई के लाग्छ भने वेद भनेको विधिर्विधेय तर्कश्च वेदः। वेद भनेको विधि हो, विधेय हो र तर्क पनि हो। अब खास गरी मन्त्र ब्राह्मणहरू वेदनामधेयम भनेको हुनाले मन्त्र संहिता जो उच्चारण गरिन्छन् ती चाहिँ मन्त्र भए जहाँ देवता र द्रव्यलाई सम्झाइन्छ। र विधि भनेको ब्राह्मण भाग हो, जसले चाहिँ यो कर्म यसरी गर्नुपर्छ भनेर सिकाउँछ, अराउँछ, विज्ञापन पनि गर्छ। त्यो ब्राह्मण भागभित्र आरण्यक पनि छ, उपनिषद पनि छ। तर यहाँ ब्राह्मण भागभित्र कर्मकाण्डको मीमांसा, खास गरी संसारमा कर्म बिना केही पनि सम्बद्ध हुँदैन, कर्मको ज्ञानको माध्यमले कर्म गर्नुपर्छ, त्यो छँदैछ। त्यस कारणले कर्म गर्दाखेरि विधि पनि चाहियो, विधेय अर्थात् चाहिँ नि मन्त्र पनि चाहियो, अथवा विज्ञापन गर्ने अथवा निर्देशन गर्ने विधिवाक्य पनि चाहियो। विधिवाक्य भनेको ब्राह्मण हो। विधिर्विधेय तर्कश्च वेद, तर्क भनेको के कसरी गर्ने त, कसरी निर्गोल गर्ने, यसको चाहिँ नि निदान कसरी गर्ने, यो तर्क भनेको मीमांसाको ठाउँ जस्तो लाग्छ। तर्क्यते इति प्रयोगः तर्क भनेको प्रयोग गर्ने विचार चाहिँ नि पूजित विचार वचनो मीमांसा शब्द भनेको छ। भनेको मीमांसाले अगाडि नबढाइकन कुनै पनि कर्म गर्न सकिँदैन। त्यस कारणले ब्राह्मण भागभित्र मीमांसा कुराहरू धेरै छन् र मीमांसा आफै आफै कर्म मीमांसाभित्र कर्मको जो वेदको चाहिँ जो भित्ति स्वरूप छ त्यो कर्मको लागि त्यो चाहिँ पूर्व मीमांसा, उत्तर मीमांसाको पाटो भनेको अलिकति वेदान्तपट्टि, ब्रह्मचिन्तनपट्टि पऱ्यो। धर्मचिन्तनको विषय धर्म माने कर्तव्य कर्मको चिन्तनपट्टि कर्ममीमांसाको पाटो छ, जो कुमारिल भट्टले यसको लागि चाहिँ एकदम आफ्नो जीवन उत्सर्ग गर्नु भएको छ। उहाँलाई हामी कर्ममीमांसाको दृष्टिकोणले सर्वाधिक यो सबैभन्दा हाम्रा अग्रणी रूपमा हामी मान्छौँ। र अब विधिर्विधेय तर्कश्च वेद भनेको ढङ्गमा जाँदाखेरि यो मैले किन यो शब्दलाई चाहिँ भनिरहेको छु भन्दाखेरि यो उहाँको यो मीमांसाको शास्त्रभित्रको लुकेको जो विषय छ त्यो कर्म मीमांसा, त्यसलाई चाहिँ जोड गरेर यो किताबमा सामान्य ज्ञानको रूपमा आयो कि भन्ने मलाई लाग्छ। एक त अब यहाँ चाहिँ नि अब वेद भनेको के हो, वेदका चाहिँ नि जस्तो धातुपरक अर्थहरू विभिन्न भए, अनि त्यसै ऋग यजुः साम अथर्वका रूपमा पनि भए, त्यसमा चारवटा विभाजन किन गरियो भन्ने पनि आयो। यी कुराहरू पनि आउन सक्छन्। जस्तो चाहिँ अब ब्रह्म परम्पराबाट सुरु भएको वेद ज्ञान राशि, जबकि जो व्यासले अब कलियुगको मान्छेको बुद्धिशक्ति आयु क्षीण भएको अवस्थामा यसलाई कसरी चाहिँ नि सम्हालेर लाने त भन्दाखेरि यज्ञमा जो चार थरी क्रियाकलाप हुन्छन्, जस्तो ब्रह्माले यज्ञमा निर्देश गर्छन्, अध्वरीले याग सम्पादन गर्छन्, उद्गाताले गाउँछन् र अर्को होताले चाहिँ हवन गर्छन् अथवा डाक्छन्। यी चारवटा काम यज्ञमा हुन्छन्। त्यो एउटै सिङ्गो वेदले कसरी चाहिँ परभावी नै चाहिँ कलियुगका मान्छेले सक्छन् त भनेर उहाँले चाहिँ चारवटा विभाजन गर्नुभयो। त्यहाँ उपरान्त यो चाहिँ नि ऋग यजुः साम अथर्वको चार विभागमा लाग्यो भन्ने कुरा आउँछ। त्यसमा चाहिँ नि एउटा मन्त्र पनि छ। त्यो चाहिँ नि पहिले चाहिँ नि ऋचाले चाहिँ नि पहिले चाहिँ एक थरी चाहिँ ऋचाले गाएर देवतालाई डाक्छन्, अर्कोले चाहिँ गाएर खुसी पार्छन् र मन्त्र पढेर डाक्ने, गाएर खुसी पार्ने। एक थरी चाहिँ नि गरेको काम भयो भएन निहाल्ने आचार्य ब्रह्माको ठाउँ हुन्छ र अर्को चाहिँ यज्ञको नेता भएको हुन्छ अध्वरी। यसरी चार थरी क्रियाकलाप चाहिँ यज्ञमा सम्पन्न हुने हुँदाखेरि वेदलाई चारवटा भागमा आयो, ऋग यजुः साम अथर्व आयो भन्ने कुरा पनि आयो। अब त्यसै गरी त्रयीका कुराहरू आउँछन्। गद्यम पद्यम गानमिति त्रयी। यहाँ चाहिँ अब गद्यमय चाहिँ हाम्रो यजुष मन्त्र छ, त्यसमा चाहिँ उद्देश्य विधेय मिलेपछिबाट त्यो चाहिँ त्यही रूपमा आउँछ यो गद्यमय यजुष। हुन त त्यहाँ पनि गायत्री उष्णुक अनुष्टुप बृहति पंक्ति त्रिष्टुप जगती छन्दमा बाँधिएका छन् र पनि त्यो चाहिँ के भन्दाखेरि पाउ र अक्षरमा नबाँधिएको हुनाले यिनीहरूलाई गद्यमय भनिन्छ, यजुष छन्द, यजुष मन्त्र। अब ऋक मन्त्रहरू चाहिँ पाउ र छन्दमा बाँधिएका त्यस्ता हुन्छन्, त्यसमानले ती चाहिँ ऋग्वेदका भइहाले। गानपरक मन्त्रहरू चाहिँ सामवेद भए र अथर्ववेदमा चाहिँ ऐहिक इहलौकिक कुराहरू पनि बढी चाहिँ त्यहाँ आउँछन्, जस्तो वास्तुको कुराहरू र यी सबै घर निर्माण गर्ने कुराहरू, कालीगढी कुराहरू, अर्थ राजनीतिको विषय अथवा यो औषध विज्ञान, जादु टुनामुना आदिका कुराहरू पनि त्यो आउने हुनाले प्राय आमुष्मिक फलको साथसाथै ऐहलौकिक फलको चाहिँ बढी दिने अथवा भौतिक विज्ञानलाई पनि बढी जोड दिएको अथर्ववेद छ। यसरी चारवटा वेदको चाहिँ त्यो ब्रह्माजीले त ब्रह्माको चारै वेद ज्ञाता हुनुपर्ने र ब्रह्माले यज्ञको निर्देश गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ नि अथर्ववेदको पनि भूमिका हो। यसरी अब गद्य पद्य गानको तिनवटा भयो र अनिखेरि चाहिँ कुराहरू चातुर्वेदको कुरा पनि त्यसरी आयो। श्रुति श्रूयत इति श्रुति, अब जो सुन्ने र थाहा पाइएको परम्परागत रूपमा गुरुमुखोच्चारण सापेक्ष जो श्रुति हो, त्यस कारणले यसलाई अपौरुषेय पनि भनिन्छ। अपौरुषेय भनेको मतलब के भन्दाखेरि अरू किताबहरू अध्ययन गरे जस्तै यो यसलाई अध्ययन गर्न मिल्दैन, गुरुको मुखबाट नै पढ्नुपर्छ। त्यस कारणले यो चाहिँ गुरुमुख उच्चारण वा पछ्याएर पढ्नुपर्ने हुनाले यसलाई श्रुति भनिएको। श्रुति परम्परा कहिलेदेखि आयो त भने ब्रह्माजीको हृदयमा जो आत्मप्रकाश जाग्यो, जहाँ परब्रह्मले हुल दिनुभयो हुलाकी जस्तो, त्यहाँदेखि उहाँले चाहिँ ऋग यजुः सामलाई अग्निवायु सूर्यको माध्यमले दोहन गरेर यो संसारको सृष्टि स्थिति संहारको चक्र चलाउनु भयो भन्ने कुराहरू आउँछ। जस्तो ऋग्भ्यो जाताम सर्वस्व मूर्तिमाहु सर्वागतिर्यासी हैव शाश्वत सर्वं तेजः सामरूपं हि शाश्वत सर्वं हिदं ब्रह्मणा हैव सृष्टं भनेको छ। यो मन्त्र हो। यसमा चाहिँ नि जस्तो मूर्तिमान पदार्थ अनि गतिमानको वायुको ठाउँ, धरतीको मूर्तिमान, वायुको गतिमान र तेजस्वी रूप चाहिँ नि सूर्यको लोक हो। यसरी चाहिँ तिनटैबाट चाहिँ यो ब्रह्माण्ड सञ्चालित छ। यी कुराहरू चाहिँ नि भएको हुनाले चाहिँ यो सनातन चक्षुको रूपमा आएको वेद ज्ञान रहेछ के रहेछ त भन्दाखेरि यो धर्मको रूपमा प्रवर्तित भयो। यसलाई तानि धर्मानि प्रथमान्यासन भनेको छ। यो चाहिँ नि प्रथम धर्म यही नै हो। यस पछाडिको अरू लोक व्यवहारका लागि आफ्ना चाहिँ देशीय, प्रादेशिक अथवा कुनै साधु सन्त, फकिर, महात्माहरूले एउटा निश्चित ठाउँ विषयको लागि केही आफ्ना चाहिँ नियम बाँधेर चाहिँ हिँडाउने ती साधु सन्त होलान्, तिनीहरूका सम्प्रदाय पनि होलान्। विश्वभरि अनेक सम्प्रदाय छन्, उनीहरूलाई पनि उनीहरूले आफूलाई धर्म भन्छन्, तर वस्तुतः ती सम्प्रदाय हुन् र वेद चाहिँ वास्तवमा मूल धर्म हो। र किन मूल धर्म भन्दाखेरि यो परब्रह्मको चिन्तनदेखि मान्छेलाई मात्र होइन, पशु पन्छीलाई, स्थावर जङ्गम सबैलाई कल्याण गर्ने, त्यति मात्र होइन ब्रह्माण्डको चाहिँ सञ्चालन गर्ने विषयलाई नि त्यो धर्मको रूपमा चाहिँ आएको छ। यो चाहिँ नि वेद ज्ञान राशिको विषयमा यो उहाँले चाहिँ नि यो लेखकले चाहिँ नि सामान्य ज्ञानको रूपमा गर्नुभयो होला भन्ने लागेको छ। अब सबै हेरेको छैन र यो सामान्य ज्ञानभित्र पनि धेरै असामान्यका कुराहरू आउँछन्। मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हरि ओम।